दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो अध्यक्ष विमल गुरुङले जारी गरे प्रेस विज्ञप्ति। भारतीय गोर्खाली समुदायलाई एनआरसी अनि सीएए कानुनले कुनै असर नपार्ने अध्यक्षको भनाई। कालेबुङ गोजमुमोले विभिन्न मागहरू राख्दै गरे शहरमा रंगीन प्रिन्टेड पोस्टरिङ। गोजमुमो जनचेतना संघर्ष समितिले गरे दार्जिलिङ बजार एमसीएच क्लिनिकको निरीक्षण। रिम्बिक लोधोमा समष्टिका विभिन्न शाखाहरुबाट विभिन्न पार्टीलाई छोडी 42 परिवार गोजमुमो विनय खेमामा सामेल। अब सुन्नुहोस् समाचार विस्तारमा। गोजमुमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी राष्ट्रिय नागरिक पञ्जीकरण एवं नागरिक संशोधन कानुन विषय लिएर देशमा एवं विशेष गरी बंगालको अन्य क्षेत्रहरूमा जुन हिंसात्मक प्रदर्शन भइरहेको छ, उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा चिन्ता व्यक्त गरेका छन्। उनले दार्जिलिङ पहाड़ तराई डुवर्सवासी एवं भारतभरि छरिएर बसेका गोर्खालीहरूको मनमा राष्ट्रिय नागरिक पञ्जीकरण एवं नागरिक संशोधन कानुनको सन्दर्भमा उब्जिएका शङ्का, उपशङ्का एवं भयदेखि आफू अवगत रहेको साथै भारतीय गोर्खालीहरूको हित सोचेर नै अहिले आफूहरू दिल्लीमा दिनहुँ केन्द्र सरकारको मन्त्रीलाई भेटघाट गरेर आफ्नो कुराहरू अडानहरू पेश गरिरहेका छौँ भनी उक्त विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। अध्यक्ष गुरुङले विज्ञप्तिमा केन्द्र सरकारको पक्षबाट भारतीय गोर्खाली समुदायलाई एनआरसी अनि सीएए कानुनले कुनै असर नपार्ने स्पष्ट वचन प्राप्त भएको उल्लेख गर्दै गोर्खा जनमुक्ति मोर्चा जिउँदो रहुन्जेल भारतीय गोर्खाहरूलाई कसैले अन्याय गर्न पाउने छैन भनी दार्जिलिङ पहाड़ तराई अनि डुवर्सलाई हिंसात्मक गतिविधिदेखि टाढा राख्ने अध्यक्ष गुरुङले उक्त विज्ञप्ति मार्फत आह्वान गरेका छन्। एनआरसी अनि सीएए को विरुद्धमा भोलि 20 दिसम्बर पूर्व घोषित एकता र्याली निकालिने कालेबुङ गोजमुमोले तयारी गरिरहेको छ भने आज पार्टीले शहरमा रंगीन प्रिन्टेड पोस्टरिङ गरेका छन्।
उक्त पोस्टरहरूमा आफ्ना माग र दाबीहरूको बारेमा जनतालाई अग्रिम अवगत गराएको छ। पोस्टरमा विशेष गरी तीनवटा मागहरू गरेका छन्। पहिलो मागमा केन्द्र सरकारले एउटा राजपत्राङ्क निकालेर एनआरसी र सीएए को सन्दर्भमा गोर्खाहरूको परिभाषा स्पष्ट गर्नुपर्ने। दोस्रो मागमा पहाड तराई अनि डुवर्सलाई छुट दिनका निम्ति नागरिकता संशोधन ऐनमा आवश्यक संशोधन गर्नुपर्ने अनि तेस्रो मागमा सन् 1950 भारत नेपाल मैत्री सन्धिको हवाला दिँदै गृहमन्त्री अमित शाह लगायत अन्य बीजेपी नेताहरूले जस्तो प्रकारका बयान दिइरहेका छन् त्यसको मोर्चाले कडा प्रतिवाद जनाउँदछ भनी प्रिन्टेड पोस्टहरू टाँसिएका थिए भने पोस्टरिङबारे कसैले पनि बयान दिएका छैनन्।
आज गोजमुमो जनचेतना संघर्ष समितिले दार्जिलिङ बजार एमसीएच क्लिनिकमा निरीक्षण गरी त्यहाँ रहेको विविध समस्याबारे समितिका अध्यक्ष मन्जिला तामाङले पत्रकारहरूलाई जानकारी गराएका छन्।
विशेष गरेर आज तपाईहरुलाई एउटा बात बताउनु गइरहेको छु कि बजारमा जुन चाहिँ एउटा एमसीएच क्लिनिक जसलाई चाहिँ डायरी भनिन्छ हैन, त्यो विषयमा तपाईहरु जनतालाई मैले के भन्नु चाहिरहेको छु भन्दाखेरि त्यो क्लिनिक धेरै वर्ष अगाडिदेखि चलेर आएको, त्यो एउटा देशबन्धुले त्यो जग्गालाई गिफ्ट गरेको हो है। त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ खालि नानीहरूको वेट नाप्ने, नानीहरूलाई भ्याक्सिनेसन दिने, ड्रप दिने अनि प्रेग्नेन्सी टेस्ट गर्ने, प्रेग्नेन्सी लेडिजहरूलाई त्यहाँनिर क्याल्सियमको, भिटामिन्सको ट्याब्लेट्सहरू दिने गर्छ। अनि त्यहाँनिर हाम्रो जति पनि लेडिजहरू हुनुहुन्छ उहाँहरूको अब फ्यामिली प्लानिङको कति कुराहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो धेरै वर्ष अगाडिदेखिको त्यो क्लिनिक हो र आज हामी धेरै दिन अगाडिदेखिको त्यो क्लिनिकको विषयमा हामी गइरहेको थियौँ, हेरिराखेको थियौँ। र त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर अब मन्डे, वेनेसडे र फ्राइडे नानीको आमाहरू आउँछ नानीहरूलाई जचाउनु अनि आफूहरूलाई पनि जचाउनुको लागि आउँछ। र एक दिनमा हामीले हिजोको रिपोर्ट्स हेर्दाखेरि हिजो 111 जना नानीको आमाहरू त्यहाँनिर नानीसँगै नानीहरूलाई जचाउनुको निम्ति आइरहेको थियो। त्यो क्लिनिक चाहिँ अलिकति सानो छ, तर एक्चुअली हो भने चाहिँ त्यो क्लिनिक चाहिँ एकदमै ठुलो छ। किनभनेदेखिको त्यहाँ चाहिँ कसरी सानो भयो भन्दाखेरि चाहिँ अहिले त्यहाँनिर कतिजना फाल्टो मानिसहरू पसेर त्यहाँनिर आफ्नो घर पनि बनाइरहेको छ त्यो भित्र सरकारी जमिनमा। अनि छेउछेउमा हेर्दाखेरि चाहिँ त्यहाँ छेउमा मसला दोकान, फ्रुट्स दोकानकोहरूको त्यहाँ गोडाउन छ। त्यहाँनिर कसरी त्यो क्लिनिकभित्र चाहिँ गोडाउन भयो?
कसरी फाल्टु मानिसहरूले त्यहाँनिर आफ्नो रेसिडेन्स बनायो, त्यहाँनिर उनीहरूको मोनोपोली गर्दैछ त्यहाँनिर।
रिम्बिक लोधोमा समष्टिका विभिन्न शाखाहरुबाट विभिन्न पार्टीलाई छोडी 42 परिवार गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्।
आज सामेल हुनेहरूमा राईगाउँबाट सचिन राणाको नेतृत्वमा 23 घर, नाम्लाबाट सुरेश लिम्बूको नेतृत्वमा, बाँसबोटेबाट जोन्सन लिवाङको नेतृत्वमा, लामपतिबाट सुरज राई, भीमकुमार राई, लवर लिङ्सेबुङबाट महेश कार्की एवं सरस्वती चापागाई लगायत 4 घर, तामाङ गाउँबाट दावा तामाङको नेतृत्वमा 4 घर लगायतले गोरा मोमो छाडेका छन्। लम्पतिबाट योगेश राईले विमल गुरुङ पन्थी गोजमुमो छोडेर समष्टि सभापति नोर्देन शेर्पाको हातबाट झण्डा ग्रहण गरी सामेल भएका छन्। आज सामेल हुने नयाँ सदस्यहरूलाई सभापति नोर्देन शेर्पाले स्वागत जनाए भने सबै एक छत्रमा बस्न सक्ने, क्षेत्रीय स्तर हुँदै माथिल्लो तहसम्म विकास हुने बताए। एनआरसी तथा नागरिकता संशोधन विधेयक जस्तो गोर्खा घातक विधेयक ल्याउने बीजेपीलाई गोर्खाहरूले कदापि माफ नगर्ने बताए। गोजमुमो विनयपन्थीले गाउँ गाउँको समस्या बुझी चौतर्फी विकास गरेकोले आफूहरूले निस्वार्थ रूपमा पार्टीमा सामेल भएको समर्थकहरूले बताएका छन्।
आज अहिले घडी हामी यस बाँसबोटे बजार स्थित यहाँ सार्वजनिक भवनमा छौँ र यहाँनिर आज हाम्रो यहाँ समर्थनको कार्यक्रम रहेको थियो है। र आज हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापा खेमामा है हाम्रो पार्टीको एउटा कार्यशैलीलाई है, पार्टीको एउटा सिद्धान्तलाई मन पराएर है उहाँहरू आज हाम्रो स्वतः हाम्रो पार्टीमा आज हाम्रो परिवारमा उहाँहरू आउनुभएको छ र उहाँहरू सम्पूर्णलाई आज हाम्रो यहाँनिर अन रेकर्ड हाम्रोमा 37 घरले हामीलाई आज समर्थन जनाएको छ हाम्रो पार्टीमा। र हाम्रो समर्थन जनाउनेबाट हाम्रो कङ्केबुङ 19 नम्बर बुथबाट जम्मा 22 घर उहाँहरू आज हाम्रो पार्टीमा आउनुभएको छ भने र रिम्बिक लोधोमाको अन्य अन्य क्षेत्रबाट पनि यहाँनिर हाम्रो पार्टीमा आज समर्थन कार्यक्रम रहेको छ। र धेरैजसो यहाँ जेएनएलएफ पन्थीका एकदमै बेसी मात्रामा हाम्रो पार्टीमा आएको छ भने कोही विमल पन्थी खेमाको पनि हाम्रो पार्टीमा आज हाम्रो पार्टीमा समर्थन गरेर आएको छ।
जम्मू काश्मीर सरकारको ग्राम विकास एवं पञ्चायती राज विभागको तत्वाधानमा जम्मू काश्मीरका नवनिर्वाचित 265 जना खण्ड विकास परिषदका माननीय अध्यक्षहरूको 2 दिने तालिम कार्यक्रमको आयोजना गरिएको थियो। उक्त तालिम कार्यक्रम गत 17 अनि 18 दिसम्बर 2019 को दिन जम्मू स्थित कन्भेन्सन सेन्टरमा सम्पन्न भएको थियो। आफ्नो क्षेत्रमा कसरी योजनाहरू तयार गर्नुपर्ने भन्ने विषयमा विशेष तालिम दिइएको थियो भने यस तालिम अवधिमा देशकै उत्कृष्ट ग्राम पञ्चायत सिक्किम, पन्जाब, उत्तराखण्ड र मध्य प्रदेशका जम्मा 4 जना प्रतिनिधिहरूले आफ्नो मन्तव्य प्रकट गरे। साथै आफ्नो ग्राममा योजना तयार गरेर विविध जनमुखी कार्य गरिसकेको विषय लिएर प्रस्तुति दिएका थिए। प्रधाननगर थाना पुलिसले आज बिहान चम्पासरी मार्केट अन्तर्गत निवेदिता रोड स्थित केन्द्र ब्याङ्कको एटिएमबाट एउटा स्क्यानर मेसिन उद्धार गरेको छ। उक्त विषयको छानबिन साइबर क्राइम विभागका अधिकारीहरूले गरिरहेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मालदा जिल्ला अन्तर्गत हरिश्चन्द्रपुर थानाको पुलिसले नाबालिकासँग दुष्कर्म गर्ने आरोपीलाई पक्राउ गरेका छन्। बिहिबार एउटा विशेष अभियान चलाई एउटा गुप्त ठाउँबाट आरोपीलाई पक्राउ गरिएको पुलिस सूत्र अनुसार थाहा लागेको छ भने आरोपीको नाम पूर्ण शाह रहेको छ। उक्त आरोपी हरिश्चन्द्रपुरको शीतलपाडा इलाकाको बासिन्दा रहेका छन् भने उनी विरुद्ध यसै महिना 12 तारिकको दिन नाबालिकाको घरमा पसी उनको साथ दुष्कर्म गरेको आरोप रहेको छ। अलिपुरद्वार जिल्ला अन्तर्गत फालाकाटा ब्लकको धनीरामपुर 1 नम्बर ग्राम पञ्चायत डिमडिमा नदीको किनारमा जटेश्वर थाना पुलिसले एकजना व्यक्तिको शव उद्धार गरेको छ। उक्त शव बाबुलाल उराउँको रूपमा चिन्हित गरेको पुलिसले बताएका छन्। शवलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार जिल्ला अस्पताल पठाई घटनाको जाँच सुरु गरिएको छ भने यता उक्त घटनाले इलाकाका मानिसहरू आतंकित बनेको सूत्र अनुसार थाहा लागेको छ। दक्षिण सिक्किम अन्तर्गत पर्ने हराबोटे सरकारी प्राथमिक स्कुलले आज वार्षिक उत्सव भव्य रूपमा पालन गर्यो।
यस वार्षिक उत्सव कार्यक्रममा पोक्लोक कामराङ समष्टिका प्रभारी केबी राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सांस्कृतिक गीत, नृत्य, कविता वाचन आदि भएको यस कार्यक्रममा स्कुलका प्रमुख आचार्य प्रतिष्ठा थापाले स्कुलको वार्षिक प्रतिवेदन पेश गर्दै स्कुललाई आवश्यक परेका कुराहरूको माग प्रभारी केबी राई समक्ष राखिन्। कार्यक्रममा स्कुललाई विभिन्न कुराहरूमा सहयोग पुर्याउनेहरूलाई पनि सम्मान जनाएको थियो। कार्यक्रममा प्रभारी केबी राईले आफ्नो सम्बोधन राखेका थिए भने कार्यक्रममा स्थानीय पञ्चायत सभापति ग्याल्पो लेप्चा, पूर्व पञ्चायत सभापति एवं रत्नज्योति क्लबका अध्यक्ष जीपी अधिकारी आदिको पनि उपस्थिति रहेको थियो।
उत्तर बंगाल विश्वविद्यालयको टी साइन्स डिपार्टमेन्टको तत्वाधानमा University Industries Linkage Towards Benefit of Small Tea Growers विषयमा 2 दिने कार्यशाला सम्पन्न भएको।
बङ्गाल युनिभर्सिटीको टी साइन्स डिपार्टमेन्टले एउटा ठुलो वर्कसप आयोजना गरेको थियो। त्यसको विषय थियो University industry linkage towards the benefit of small tea growers. र त्यो कार्यक्रममा टी साइन्सको डिपार्टमेन्टको सबैजना डक्टरहरू पनि हुनुहुन्थ्यो, प्रोफेसरहरू।
हजुर। हजुर।
त्यो बाहेक उहाँहरू बाहेक हाम्रो वर्कसपमा रेजिस्ट्रार पनि हुनुहुन्थ्यो यो युनिभर्सिटीको, अनि गौतम देव, मिनिस्टर गौतम देव पनि वहाँनिर उपस्थित हुनुहुन्थ्यो।
हजुर।
र यो 2 दिनको कार्यशाला थियो। यो 2 दिनको कार्यशालामा धेरैजना टी बोर्डबाट पनि आउनुभएको थियो। टी बोर्ड अनि युनिभर्सिटीका प्रोफेसरहरू, साइन्टिस्टहरू धेरै थिए। उहाँहरूको पनि सबैले वक्तव्य दिए, लेक्चर थियो, उहाँहरूको पनि लेक्चर थियो। अनि दार्जिलिङ डिस्ट्रिक्टबाट पनि म स्मल टी ग्रोवर्सहरू लिएर गएको थिएँ र मेरो पनि त्यहाँनिर एउटा लेक्चर थियो।
हजुर।
मेरो लेक्चरको विषय चाहिँ थियो small tea growers in Darjeeling hills. र त्यो विषयमा मैले त्यहाँनिर अलिअलि वक्तव्य दिएँ। दार्जिलिङ हिल्समा स्मल टी ग्रोवर्सहरूमाथि कस्तो प्रकारको व्यवहार छ इन्डस्ट्रीहरूको, अनि तिनीहरूको लागि कुन कुन प्रकारले असुविस्ताहरू छ, उनीहरूलाई गभर्मेन्टले कुनै पनि सुविस्ता बेनिफिट दिने भएको छैन। र त्यो बेनिफिटहरूको विषयमा हामीहरूले सर्टिफिकेसनहरू चाहिन्छ, कतिवटा कुरा चाहिन्छ। त्यो सर्टिफिकेसनहरू पाउनुको लागि पनि धेरै पैसाको लागत चाहिन्छ र गरिब दुखी किसानहरूलाई धेरै नै साह्रो छ। र यो विषयमा मैले वक्तव्य पनि दिएँ। मेरो एउटा लेक्चर थियो र यो लेक्चर दिएको मा चाहिँ मलाई North Bengal University tea science डिपार्टमेन्टले felicitate पनि गर्नुभएको थियो।
Pokhrebung Nagari mushroom cultivation and agro सोसाइटीको तत्वाधानमा आज च्याउ तथा कृषि प्रशिक्षण शिविर सम्पन्न भयो।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालय भवनमा आयोजित यस कार्यक्रमको अध्यक्षता संगठनका अध्यक्ष गणेश गिरीले गरेका थिए। जोरबङ्गलो सुकेपोखरी खण्ड कृषि विभागका ADA Shubkumar Das, BTM Dhiraj Rai, ATM Niyat Rai, Sandhya Rai Pasang Tamang, Kalebung कृषि विज्ञान केन्द्रका एसएमएस द्वय Snehlata Lama, Ranjit Panda, KVK Sandeep Thapa, Sharan Khawas, horticulture DK Subba, progressive farmer Pemba Norbu Sherpa आदिको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा सचिव विक्रम प्रधानले स्वागत सम्भाषण राखेका थिए। पोख्रेबुङ, नागरी लगायतका क्षेत्रबाट आएका उत्पादकहरूको उपस्थिति रहेको कार्यक्रमलाई सम्बोधन गर्दै बीटीएम धीरज राईले कृषि संस्कारलाई अझ बढाएर लैजान एफपिओ खोल्न पर्ने सुझाव राखे। बजार व्यवस्था र ब्रान्डमाथि प्रकाश पार्दै तिनले कोअपरेटिभ फार्मिङ प्रणाली अपनाउन सकिने बताए। स्नेहलता लामाले मसरुम कल्टिभेसनको सैद्धान्तिक र व्यावहारिक पक्षबारे अवगत गराउँदै यसको उत्पादनमा आवश्यक विषयवस्तुबारे प्रकाश पारिन्। रञ्जित पाण्डाले माटोको परीक्षण तथा खेतीको निम्ति माटोमा चाहिने तत्त्वहरूमाथि प्रकाश पारे भने कार्यक्रमलाई एटिएम पासाङ तामाङ तथा अन्यले पनि सम्बोधन गरेका थिए।
र आज नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा फेरि पनि पोखरीबुङ नागरी क्षेत्र मसरुम कल्टिभेसन एन्ड एग्रो एउटा कमिटी गठन गरेको छौँ। उक्त कमिटीको तत्त्वावधानमा आज यहाँ नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा मसरुम कल्टिभेसनको ट्रेनिङ को प्रक्रिया भयो र उक्त ट्रेनिङमा प्रशिक्षणमा सुकिया ब्लक, सुकिया खण्ड विकास कार्यालय, कृषि विज्ञान केन्द्रको तत्त्वावधानमा कालिम्पोङबाट आउनुहुने कृषि विज्ञान केन्द्रबाट आउनुहुने स्नेहलता लामा, रञ्जित पाण्डा, धीरज राई, नियत थापा, पासाङ लामा, सन्ध्या थापा, शरण खवास, सन्दीप थापा, डीके सुब्बा, हर्टिकल्चरबाट आउनुहुने पेम्बा नर्बु शेर्पा, यी सबै एउटा टिम उहाँहरूले हर्टिकल्चर अनि मसरुम अनि कृषि विज्ञान बारेमा हामीलाई थुप्रै विषयमा प्रशिक्षण दिनुहुने यहाँ डिपार्टमेन्टली अहोदा भएका व्यक्तिहरूले आज हामीलाई र हाम्रो जति पनि कमिटीमा हुने 50-55 जनालाई आज यस क्षेत्रमा मसरुम कसरी रोपिन्छ, यसको उपलब्धिहरू के हो र यसको मार्केटिङ कसरी गरिन्छ, यो बारेमा हामीलाई धेरै नै सिकाउनु भयो।
आज एउटा कार्यक्रमको साथमा माउन्ट कार्मेल अंग्रेजी विद्यालय लामा गाउँले अभिभावक दिवस पालन गर्यो। विद्यालय प्राङ्गणमा भएको उक्त कार्यक्रममा विद्यालय प्रमुख विशेष सुब्बा मुख्य रूपमा उपस्थित रहेका थिए भने तिनले अभिभावकहरूको माया तथा योगदानको कारण विद्यालय यहाँसम्म पुगेको बताए। अर्कोतिर कार्यक्रमको विभिन्न स्तरमा विद्यार्थीहरूले प्रतियोगिताको आयोजना गरेका थिए भने उनीहरूलाई पारितोषिक समेत वितरण गरिएको थियो।
अनि हामी सबैलाई याद छ, विद्यार्थीहरू हाम्रो स्कुलको आशा हुन्। They are hope of the school, hope of the community and hope of the nation. अनि यी विद्यार्थीहरूको उज्जवल भविष्यको हामी कामना गर्छौँ। अनि उनीहरू भोलि गएर उनीहरू आफ्नो परिवार अनि समाजको लागि एउटा आशिषको कारण, एउटा गर्व र हर्ष ल्याउने कारण बन्नेछ भन्ने कुरोमा हामी निश्चित छौँ। अनि यति बेला हामी यी विद्यार्थीहरूलाई बिदाई होइन, तर उनीहरूले स्कुलमा गरेको 12 वर्ष, कतिजना नर्सरीदेखि थिए जो 12 वर्षको जर्नी, अनि कतिजना एकदमै ट्यालेन्टेड छ, अनि उनीहरू गाउनमा, कतिजना बजाउनमा, कतिजना लेख्नमा, कतिजना फुटबल खेल्नमा, कतिजना एक्ट गर्नमा सफलतालाई मात्रै उनीहरूले नपाओस्, तर उनीहरू गाउँमा गएर, आफ्नो सहरमा गएर अनि उनीहरू आफ्नो ठाउँमा गएर अर्को व्यक्तिको लागि आशिषको कारण बनोस्।
क्रिस्चियन स्पोर्ट्स एसोसिएसन बिजनबारीको तत्वाधानमा बिजनबारी खेल मैदानमा आयोजित क्रिसमस कप 2019 फुटबल टुर्नामेन्टको आज प्रथम क्वार्टर फाइनल खेल सिलगढी बनाम कर्मटार बीच सम्पन्न भयो। सिलगढीका किशोर कुमार राई मुख्य अतिथि रहेको आजको खेलमा सिलगढीले राम्रो प्रदर्शन गर्दै दर्शकहरूलाई भरपूर आनन्द दिलाएका थिए भने खेल हेर्न दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त खेलमा 1 विरुद्ध 3 गोल गरेर सिलगढीले क्रिसमस कपको सेमी फाइनलमा जग्गा पक्का गरेको छ। टुर्नामेन्टको चूडान्त खेल 23 तारिक प्री क्रिसमस सेलिब्रेसनसँगै सम्पन्न हुने एसोसिएसनका महासचिव आनन्द सुब्बा अनि उपाध्यक्ष विश्वास गुरुङले जानकारी दिएका छन्।
अहिले क्वार्टर फाइनल भइरहेको छ। अनि अहिले आजको म्याच हाम्रो सिलगढी भर्सेस हाम्रो कर्मटार थियो। अनि अहिलेको म्याच डुनामिस भर्सेस सोम टी स्टेट भइरहेको छ। अनि अहिलेसम्मको खेलहरूमध्येमा रिम्बिक अनि सिलगढी सेमी फाइनल पुगिसकेको छ। अनि एचएफसी रेसियाट पनि सेमी फाइनल पुगेको छ। अनि आजको म्याचमा डुनामिस भर्सेस सोम टी स्टेट माझ यो म्याच भइरहेको छ। अनि दुईटा टिममा हामी देखिरहेका छौँ कि असल प्रकारको खेल भइरहेको छ। अनि हामी आशा गर्दछौँ अनि दुईटा टिमबाट कुन टिम पुग्छ अनि आजको सेमी फाइनलमा उहाँहरू खेल्नेछ।
सेमी कहिले हुनेछ?
अनि सेमी हाम्रो 21 डिसेम्बरको दिन हुनेछ। अनि 23 डिसेम्बरको दिन चाहिँ यहाँनिर यस ग्राउन्डमा प्री क्रिसमसको साथमा फाइनल खेल हुनेछ। अनि यसर्थ तपाईँहरूलाई हामी स्वागत भन्न चाहन्छौँ। जति पनि अहिले यस च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हामी 23 डिसेम्बरको दिन पनि हामी तपाईँहरूलाई स्वागत भन्छौँ। अनि 21 तारिक सेमी फाइनल छ। यहाँहरू यदि यही क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू आइकन यहाँ खेलको मजा लिन सक्नुहुनेछ।
विशेष गरी 5 डिसेम्बरदेखि यहाँ जुन क्रिसमस कप 2019 को आरम्भ भएको छ अनि यस खेलमा विभिन्न मिडिया पार्टनरहरू हामीसँग हुनुहुन्छ अनि उहाँले यो सम्पूर्ण खेलको समाचारहरू आफ्ना च्यानलहरूमा दिइरहनु भएको छ र उहाँहरूलाई हामी विशेष गरी हाम्रो एसोसिएसनको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदछु, किनभने उहाँले यो सम्पूर्ण कार्यक्रमहरू जति पनि खेलहरू भइरहेको छ ती सबै कुराहरू डाइरेक्ट आफ्नो च्यानल मार्फत दर्शकहरू माझमा पुर्याइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।